नेपालमा हुँदाखेरि पनि ज्याला मजदुरी गरेर परिवारलाई पालि नै रहेको थियो। मिठो मसिनो नखुवाए पनि दुई चार खुवाइरहेकै थियो। मैले मेरो छोरालाई बेकारमा नै विदेशमा पठाएँ, बेकारमै पठाएँ मैले।
हामी चुपचाप बसिरहेका छैनौँ, सक्दो कोसिस त गरिरहेकै छौँ नि। त्यो कारणले गर्दाखेरि हजुर यसरी चित्त नदुखाउनुहोस् बुवा। हाम्रो कमल अवश्य नेपाल फर्किनेछ।
धनबहादुर, ए धनबहादुर।
ए नमस्कार हरिबहादुर काका, बस्नुहोस् न। बुवा हजुरहरू कुरा गर्दै गर्नु होला, म खाना बनाउन जान्छु है। हस् त काका, बस्दै गर्नु होला नि है।
हुन्छ बुहारी नानी। धनबहादुर, के छ नि हालखबर?
सब ठिक छ।
अनि छोरो एक महिनापछि विदेशबाट नेपाल आउँदैछ, धुमधामसँग बिहे गरिदिन लागेको। छोराले यति धेरै पैसा कमाएको छ, पैसा त फालाफाल गर्ने हो। सारा गाउँलेहरूलाई डाकेर सात।